मिनासान कोनिचिवा, नमस्ते। म यादव प्रसाद देवकोटा र आज तपाईहरुको माझ खान्जीको लेसन 9 लिएर आएको छु। यो चाहिँ विशेष गरी N5 को खान्जी हो, जुनमा हामी आज भर्ब पढ्दैछौँ, जस अन्तर्गत आज चाहिँ 10वटा खान्जी पढ्दछौँ। योभन्दा पहिला चाहिँ हामीले 80वटा खान्जी चाहिँ पढिसकेको अवस्था छ। आज 10वटा खान्जी गरेर 90वटा खान्जी चाहिँ हुन जान्छ। र यो च्याप्टरमा चाहिँ हामी फर्स्ट भर्ब चाहिँ हामी इकिमास अर्थात् जानु भन्ने भर्ब हामी पढ्छौँ। मैले चाहिँ डिक्सनरी फर्ममा लेखेको छु। यहाँ इकिमास देख्नुहुन्छ, इकिमासको डिक्सनरी फर्म चाहिँ इको हुन जान्छ र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ है। र यो कसरी बन्यो त भन्दाखेरि चाहिँ यसको यहाँ चित्र हेर्नुहोस्, अर्थात् यसले चाहिँ डाइरेक्सन भन्ने जनाउँछ, डाइरेक्सन हैन, अर्थात् दो बाटोबाट कता जाने भन्ने कुरा चाहिँ तपाईँ चाहिँ अन्यलमा हुनुहुन्छ भन्ने फिलिङ बुझ्नुभयो भने यो चाहिँ दो बाटो बुझ्नुहोस्, यता बाटो पनि छ यता बाटो पनि छ, कता जाने होला थाहा छैन हैन। तपाईँ चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ, यता पनि जान लाग्नुभएको कि यता जान लाग्नुभएको, कुन ठाउँ जाने थाहा छैन भन्ने हिसाबले इकिमासको खान्जी चाहिँ बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 6 स्टेपमा लेख्छौँ र यसलाई लेख्ने तरिका यहाँ हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4, 5, 6 है, 6 स्टेपमा लेखेको छ। र यहाँनिर एउटा एङ्गल दिएको छ, यो एङ्गल चाहिँ तपाईँले दिन बिर्सिनु हुँदैन है, बिर्सियो भने चाहिँ खान्जी पनि बिग्रिन जान्छ। र यसलाई चाहिँ उच्चारण गर्ने क्रममा चाहिँ जापानिज प्रोनाउन्सिएसनमा चाहिँ कुन्योमीमा चाहिँ हामी इकु भन्छौँ, अर्थात् ई ड्यास कु है। यसले चाहिँ ई मात्रै जनाउँछ, ई ड्यास कु। र अर्को चाहिँ ओकोनाउ, ओकोनाउ भनेको कन्डक्ट गर्नु भन्ने मिनिङ लाग्छ, जस्तै मिटिङ कन्डक्ट गर्नु ओकोनाइमासको भर्ब हो, त्यो भर्ब चाहिँ यसमा युज हुन्छ। यो चाहिँ ओकोना यसले युज हुन्छ भने ऊ चाहिँ पछाडि राख्नुपर्छ। र चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ कौ र ग्यौ भनिन्छ, यसलाई कौ र ग्यौ युज गर्न सक्छौँ। र योबाट बनेका कम्पोनेन्टहरू के के छन् त भन्दाखेरि नर्मल्ली इकु पछाडि कु आयो भने चाहिँ इकु, गोको अर्थ मिनिङ दिन्छ जानु हैन। र इकी काता, यो चाहिँ मिनानो निहोङ्गोको लेसन 13 मा पढ्नुभयो होला, काता भनेको ताबे काता, नोमी काता भनेर पढ्नु भएको छ। त्यही अनुसारले इकी काता भनेको जाने तरिका हैन, कसरी जाने भन्ने कुराहरू युज हुन्छ। र गिङ्को है, गिङ्को भनेको ब्याङ्क भयो। र यो चाहिँ साङ्ग्यौमे रोडमा पनि हल्का युज हुन्छ, अर्थात् तेर्सो बाटो है, पहिलो बाटो, दोस्रो बाटो, तेर्सो बाटो भन्ने जुन युज हुन्छ त्यस्तो अवस्थामा चाहिँ साङ्ग्यौमेमा युज हुन्छ। निग्यौमे, साङ्ग्यौमे, योङ्ग्यौमे हैन, एक बाटो, दुई बाटो, तिन बाटो, चार बाटो काउन्टिङ गर्दाखेरि चाहिँ यो ग्यौ भन्ने युज हुन्छ। यो चाहिँ विशेष गरी N4लाई चाहिँ फोकसिङ हुन्छ। तपाईँहरू चाहिँ N5 को व्यक्तिहरूले चाहिँ इकिमासको मिनिङ बुझ्नुभयो भने इकिमास गिङ्कोमा कौ बुझ्नुभयो भने सही होला। यो भयो 81 को इकिमासको खान्जी भयो है। 82मा चाहिँ किमासको खान्जी छ। किमासलाई हामी डिक्सनरी फर्ममा लिँदाखेरि कुरु हुन्छ, मैले यहाँ कुरु लेखेको छु। किमास भनेको आउनु हैन अर्थ दिन्छ। र यो चाहिँ कसरी लेखिन्छ त भन्दाखेरि यसरी लेखिएको छ किमास है। र कसरी लेख्ने त भन्दाखेरि नर्मल इमेज हो है, जुन योभन्दा माथिल्लो भागलाई विचार गर्नुमा चाहिँ योभन्दा माथिल्लो भाग चाहिँ 10 भयो है, 10को मिनिङ हुन्छ खान्जी हो भने तलको खान्जी चाहिँ चामलको खान्जी हो है। अर्थात् चामल निक्लिनुको लागि 10 महिना लाग्छ हैन, 10 महिना पछि चामल बल्ल आउँछ, रोपेको धान चाहिँ 10 महिनापछि बल्ल चामलमा आउँछ भन्ने हिसाबले बुझ्नुभयो भने चामल माथि चाहिँ 10 महिनापछि आउँछ भन्ने बुझ्नु होला। यो बुझ्नुभयो भने सही होला। र यसलाई हामी 7 स्टेपमा लेख्छौँ। र यसलाई कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2, 3, 4, 5, 6, 7 है, 7 स्टेपमा हामी लेख्न सक्छौँ। र यसलाई चाहिँ जापानिज प्रोनाउन्सिएसनमा कोन्योमीमा चाहिँ कुरु, कोनाई र किमास हैन, तिनवटा फर्ममा युज हुन्छ। किमास यो भयो, यो चाहिँ किमासको डिक्सनरी फर्म कुरु भयो। र यहाँ ड्यास दिएको छ, ड्यासको मतलब चाहिँ पछाडि चाहिँ राख्नुपर्छ भन्ने अर्थ दिन्छ। र ओन्योमीमा चाहिँ हामी यसलाई राई भनेर युज गर्छौँ है, राई। कम्पोनेन्टमा चाहिँ के के भन्दो रहेछ त भन्दाखेरि कुरु, कुरु भनेको आउनु है, आउनु र आउने वर्ष अर्थात् राइनेन हैन, अर्को वर्ष, आउने हप्ता अर्को महिना, अर्को हप्ता हैन, अर्को स्यौराई फ्युचर आउने भन्ने हुन्छ, भविष्य भन्ने अर्थ लाग्छ है। 82 को किमास यसरी बुझ्न सक्छौँ। र 83 मा चाहिँ ताबेमास, ताबेमास भनेको खानु भन्ने अर्थ लाग्छ हैन। र यसलाई चाहिँ हामी यसरी लेखिएको हुन्छ। अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि नर्मल्ली यो चाहिँ छानोभित्र मान्छेले खाइरहेको छ हैन, छानोभित्र मान्छेले खाइरहेको छ। यो चाहिँ ई खान्जी, ई भनेको गुड भन्ने अर्थ लाग्छ हैन। यो ई भनेर जुन हामी इएक्सी पढ्यौँ त्यो खान्जी पनि हो। अर्थात् घरभित्र खानु चाहिँ के हो त भन्दा राम्रो हो है, घरभित्र खानु चाहिँ के हो राम्रो हो है, अर्थात् ताबेमास अर्थ बुझिन्छ। यसलाई चाहिँ हामी 9 स्टेपमा लेख्छौँ र यहाँ लेखेको तरिका हेर्न सक्नुहुन्छ। 1 step, 2 3 4 5 6 7 8 है, 8 9 स्टेपमा हामी नर्मल लेखेको छ। र यसलाई चाहिँ जापानिज प्रोनाउन्सिएसनमा ताबेरु भन्छ र चाइनिज प्रोनाउन्सिएसन ओनियोमीमा चाहिँ सेकु भनेर भन्दछ। र ताबेरुमा को बिचमा चाहिँ ड्यास भएको कारणले यो खान्जीले चाहिँ ता मात्रै अर्थ दिन्छ भने पछाडि चाहिँ हामीले बेरु भनेर चाहिँ राख्नु पर्दछ। र यसको कम्पोनेन्ट के के भन्दछन् त भन्दाखेरि नर्मल्ली यहाँ देख्न सक्नुहुन्छ पछाडि बेरु अथवा बेमास आयो भने ताबेमास, ताबेरु भनेर युज गर्न सक्नुहुन्छ। अनि यो सोतो खान्जी पहिला पढिसक्नु भएको छ, बाहिर बाहिर खानु हैन, गाइसेको सुरु, अर्थात् हामी कहिलेकाहीँ होटलमा खान जान्छौँ त्यसलाई हामी गाइसेको सिमास भन्छ। घरमा नखाएर बाहिर खानुलाई गाइसेको सिमास हैन। र सेकुदो खाने ठाउँ हैन, डाइनिङ हललाई हामी सेकुदोमा युज गर्न सक्छौँ है। यो भयो 83 को ताबेमासको खान्जी भयो। र 84 मा चाहिँ नोमी मासको खान्जी छ। नोमी मासलाई हामी पिउनु भन्छौँ र पिउने खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यो खान्जी कसरी लेखियो त भन्दाखेरि अगाडिको भाग चाहिँ खाने, पछाडिको भाग चाहिँ ठुलो मुख गरेर पिउने है भन्ने अर्थ दिन्छ। अर्थात् खाने र पिउने काम चाहिँ मुख खोलेर गर्छौँ हैन, मुख खोलेर खान्छौँ भन्ने अर्थ। यो पु भएको छ पिउने है, खाने र पिउने काम चाहिँ मुख खोलेर खान्छौँ, बुझ्नुभयो भने यो पिउनेको अर्थ हल्का लाग्न सक्छ है, किन ताबेमाससँग हल्का अगाडिको मिल्छ, पछाडिको चाहिँ मुख ठुलो गरेर पिउँदैछ भन्ने हिसाबले बुझ्न सक्नुहुन्छ। यो चाहिँ 12 स्टेपमा लेख्छौँ र यसको कसरी लेख्ने त भन्दा हेर्न सक्नुहुन्छ 1 step, 2 step, 3 4 5 6 7 8 9 10 11 12 हैन, 12 स्टेपमा नर्मल लेखेको छ। यो चाहिँ नर्मल्ली विचार गर्नुले यहाँनिर अलिकति ध्यान दिनु होला, किन ताबेमासभन्दा अलिकति यहाँनिर फरक छ। ताबेमासमा यता आउँथ्यो भने यो चाहिँ आएको छैन है। र यसको प्रोनाउन्सिएसन चाहिँ जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी नोमु भनेर भन्छौँ अथवा नोमीमास है, नोमीमास युज गर्छौँ भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ इन भनेर युज गर्छौँ। र योबाट बनेका कम्पोनेन्टहरू चाहिँ के हुन् त भन्दाखेरि नोमु अर्थात् पिउनु भन्ने अर्थ दिन्छ। नोमु, नोमीमासको नो चाहिँ यसले रिप्रेजेन्ट गर्छ भने पछाडि चाहिँ लेख्नुपर्छ। र नोमी मोनो भनेको पिउने कुरा हैन, नोमी मोनो पिउने कुरा भयो। अर्को चाहिँ यो चाहिँ अलिक याद गर्नुलाई इन्सेकुतेन पिउने र खाने ठाउँ, पिउने र खाने ठाउँ भनेको कहाँ हो त भन्दाखेरि होटेल अथवा रेस्टुरेन्टलाई हामी इन्सेकुतेन भनेर भन्न सक्छौँ है। अर्को छ 85 मा चाहिँ मिमासको खान्जी हो, मिरु है, मिरु। र यो यसरी लेखिएको हुन्छ है। र इमेज चाहिँ नर्मल्ली के भन्दाखेरि अब माथिल्लो चाहिँ आँखा, तलको चाहिँ खुट्टा सम्झिनुहोस्। आँखा र खुट्टा भयो भने हामी जहाँ पनि हेर्न सक्छौँ है, जुन ठाउँ जुनसुकै ठाउँ गएर पनि हामी हेर्न सक्छौँ भन्ने इमेजले बुझ्न सक्छौँ। तपाईँले धेरै देख्नुको लागि आँखा र खुट्टा भए पुग्छ हैन, जुनसुकै ठाउँ भयो जानको लागि पनि हामी आँखा र खुट्टा भयो भने हामी गएर हेर्न सक्छौँ भन्ने अर्थले बुझ्नु होला। र यसलाई हामी 7 स्टेपमा लेख्छौँ र यसको लेख्ने तरिका यहाँ हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3 4 5 6 र 7 है, 7 स्टेपमा लेखेको छ। र यहाँनिर एङ्गल छ, यो एङ्गल चाहिँ नबिर्सिनु होला। र यसलाई लेख्ने तरिका चाहिँ जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी मिरु भनेर भन्दछौँ भने चाइनिज प्रोनाउन्सिएसन अथवा ओनेमीमा चाहिँ हामी खेन भनेर भन्न सक्छौँ है। यो चाहिँ खेन भनेको अलिकति रायको अर्थ पनि दिन्छ यसले है। कम्पोनेन्ट चाहिँ के हो त भन्दाखेरि मिमास अर्थात् मिरुमा भएको मी चाहिँ यसले जनाउँछ, मिरु हेर्नु। र मिसेरु, मिसेरु भनेको देखाउनु हो हैन, देखाउनु, त्यो मिसेरुको मी पनि यसैले जनाउँछ। अर्को छ खेङ्गाको सुरु। खेङ्गाको सुरु भनेको कुनै ठाउँमा चाहिँ अवलोकन भ्रमण गर्न जान्छौँ भने त्यसलाई हामी खेङ्गाको सिमास भन्छौँ। त्यसमा भएको खेन पनि यही हो, अर्थात् हेरेर अध्ययन गर्ने है, त्यसलाई हामी खेङ्गाको सिमास भन्छौँ। भने इखेन, इखेन भनेको राय, ओपिनियन है, मनको कुरा भन्ने अर्थ दिन्छ, राय है। यो भयो 85 को मिमासको खान्जी भयो। र 86 मा चाहिँ हाइरी मास अर्थात् इरे मास भन्नेको अर्थ दिन्छ है, अर्थात् इन्टर, पुट इन अथवा ठुलो होइन, कुनै भित्र चाहिँ पस्नु भन्ने अर्थ चाहिँ नर्मल्ली हामीले दिन्छौँ, युज हुन्छ है। हाइरी मास पस्नु भन्ने अर्थ दिन्छ। र यसलाई चाहिँ नर्मल्ली ठुलो ठाउँभित्र पस्छ अथवा हाल्छ भन्ने कन्सेप्टले चाहिँ बुझ्नुभयो भने सही होला है। नर्मल्ली यहाँ यो खान्जी चाहिँ कसरी रिप्रेजेन्ट गर्नु छ, यो चाहिँ टेन्ट छ, टेन्टभित्र चाहिँ पसिरहेको छ, यसलाई चाहिँ टेन्ट सम्झिनुहोस्, टेन्टभित्र मान्छे पसिरहेछ भन्ने सम्झिनु भयो भने सहिलो होला है। एउटा व्यक्ति चाहिँ टेन्टभित्र पसेको छ हैन, र हामीले दुई स्टेपमा लेख्छौँ। अनि यो चाहिँ हितोसँग हल्का हल्का झुकिन्छ। हितो चाहिँ हामी यताबाट यसरी लेख्छौँ भने हाइरिमास चाहिँ यताबाट यसरी लेख्छ है। नर्मली यो कुरा चाहिँ याद गर्न सक्नुहुन्छ है। जस्तै हामीले हितो चाहिँ हामीले यसै गरी लेख्थ्यौँ है, यसै गरी हामीले लेख्थ्यौँ भने हाइरिमास चाहिँ हल्का यसै गरी फरक छ। नर्मली यो कुरा चाहिँ याद गर्नु होला। यो चाहिँ हितो खान्जी हो, यो चाहिँ है हाइरिमासको खान्जी हो है। यो लेख्ने तरिका चाहिँ हेर्न सक्नुहुन्छ, 1 स्टेप 2 स्टेप है, 2 स्टेपमा लेखिएको छ, यो चाहिँ याद गरौँ। र यसो लेख्ने त यसको प्रोनाउन्सिएसन चाहिँ जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हाइरु र इरेरु हुन्छ। हाईको पछाडि ड्यास लाग्छ, इको पछाडि ड्यास छ, अर्थात् पछाडि चाहिँ रु लाग्न पाइयो, यसमा चाहिँ पछाडि चाहिँ रेरु लाउनु पर्यो है। यो पुरै अर्थ चाहिँ हाइरुको होइन कि पछाडि चाहिँ रु लाग्नुपर्छ। र अर्को चाहिँ न्यू पनि भन्छौँ, चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी यसलाई न्यू भनेर युज गर्न सक्छौँ। र यसको कम्पोनेन्ट के के बने त भन्दाखेरि हाइरु अर्थात् पस्नु है, हाइरुको हाई चाहिँ यसले अर्थ दिन्छ पस्नु, इरेरु पसाल्नु है अथवा हाल्नु भन्ने अर्थ दिन्छ इरेरु। अर्को चाहिँ पस्ने ढोका, यो गुची ढोकाको अर्थ पनि दिन्छ, पस्ने ढोका अथवा इन्ट्रान्स गेट। अर्को न्युगाको सुरु अर्थात् स्कुलमा पस्नु अर्थात् के त भन्दाखेरि स्कुलमा भर्ना हुनु भन्ने अर्थले पनि हामीले यो युज गर्न सक्छौँ। न्युगाको सुरु, इरिगुची, इरेरु, हाइरु है, यो भयो इरेमासको खान्जी भयो। र अब 87मा चाहिँ देमास र दासीमासको खान्जी छ। देमास र दासीमास अर्थात् निस्कनु र निकाल्नु है। देमास भनेको निस्कनु हो, दासीमास भनेको निकाल्नु भन्ने अर्थ लेख्छ। र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यो कसरी बन्छ त भन्दाखेरि नर्मल्ली एक्जिट चाहिँ यतातिर छ है, एक्जिट चाहिँ यतातिर छ, यतातिर छ है भन्ने कन्सेप्टले हामीले युज गर्न सक्छौँ है। जस्तै यो मात्रै देखाउनु चाहिँ एक्जिटको अर्थ दिन्छ हैन, यो एक्जिट चाहिँ यतातिर छ भन्नुभयो भने नर्मल्ली बुझ्नुहुन्छ, तपाईँ निक्लिने चाहिँ यो बाटो हो भन्ने जना चाहिँ यो यसलाई यो एरोलाई चाहिँ यसरी बनाउनु भयो भने दुईवटा एरो सँगै लाग्यो, यो चाहिँ देमासको खान्जी भयो। र यसलाई हामी 5 स्टेपमा लेख्छौँ। र लेख्दाखेरि चाहिँ हल्का स्टेप यहाँ हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3 step, 4 step र 5 स्टेप यसरी लेखिएको छ। यो चाहिँ नर्मल्ली याद गर्न सक्नुहुन्छ। र यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रोनाउन्सिएसन कोन्योमीमा चाहिँ देमास र दासीमास युज गर्छौँ। देमास र डिक्सनरी फर्ममा चाहिँ देरु भयो र यो ड्यास चाहिँ यसले चाहिँ दे मात्रै अर्थ दिन्छ, पछाडि चाहिँ रु लाग्नुपर्छ। र दासीमासमा पनि यो चाहिँ दा मात्रै अर्थ दिन्छ, पछाडि चाहिँ सीमास लाउनुपर्छ। र चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ स्यु है, स्युचु भन्ने अर्थ दिन्छ, स्युचु है, स्युचु। र अर्को चाहिँ स्यु सानो चु ड्यास है, यो चाहिँ याद गर्नु होला, स्युचु है। कम्पोनेन्टमा चाहिँ देरु अथवा देमासमा युज हुन्छ, देमासको दे यो युज हुन्छ, दासीमासको दा यो युज हुन्छ। देमास भनेको निक्लिनु भयो, दासीमास भनेको निकाल्नु है भन्ने अर्थ लाग्छ। र देगुची भनेको निक्लिने ढोका अर्थात् एक्जिट गेट भन्ने मिनिङ दिन्छ भने स्यु सेकिसुरु, स्यु सेकिसुरु, स्यु सानो चु सेकिसुरु अथवा भन्नाले अर्थात् एटेन्ड हुनु, कुनै मिटिङमा भाग लिनु भन्ने अर्थ चाहिँ यसले दिन्छ है। यो भयो देमासको खान्जी भयो है। र 88मा चाहिँ ताची मासको खान्जी हो, अर्थात् ताचु भन्छ डिक्सनरी फर्ममा ताचु है, ताची मासको खान्जी हो। यो चाहिँ नर्मल्ली यसरी लेखिएको हुन्छ र मिनिङ दिँदाखेरि चाहिँ एउटा व्यक्ति चाहिँ उभिँदाखेरि यसरी उभिन्छ हैन, उभिएकै व्यक्ति चाहिँ खुट्टा भिजाएर नर्मली उभिएको छ भन्ने अर्थ दिनुभयो भने बुझ्न सहिलो होला हैन। र यसलाई हामी 5 स्टेपमा लेख्छौँ र यो लेख्ने तरिका चाहिँ हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप र 5 स्टेपमा लेखिएको छ है। यो भयो ताचीमासको खान्जी भयो। र यसलाई चाहिँ पढ्ने तरिका प्रोनाउन्सिएसनमा चाहिँ जापानिज प्रोनाउन्सिएसनमा ताचिमास भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ रिचु र रि सानो चु ड्यास भन्छौँ है। यो चाहिँ नर्मली याद गर्नुहोस्। र यो मिनिङ चाहिँ उभिने सँगसँगै खडा गर्ने भन्ने मिनिङ पनि दिन्छ, त्यही कारणले कम्पोनेन्टमा हल्का याद गर्नुहोस्। ताचिमासको ताचु भयो है, स्ट्यान्ड अप, यो चाहिँ ता मात्रै जनाउँछ। कोकुरिचु अर्थात् देशले खडा पारेको, देशले खडा पारेको भन्ने अर्थ दिन्छ, अर्थात् सरकारी है, सरकारी विद्यालय कोकुरिचु गाक्को हैन, सरकारी ब्योइन हैन, कोकुरिचु ब्योइन युज हुनसक्छ। अर्को चाहिँ सिरिचु, सी भनेको प्राइभेट हो, प्राइभेटले ठडाएको अर्थात् प्राइभेट कम्पनीहरूलाई हामी सिरिचु भन्छौँ। सिरिचु, कोकुरिचु, यो चाहिँ ताचिमास। यसै गरी हामी ताचिमास बुझ्न सक्छौँ। र 89मा छ खाकीमासको खान्जी हो। खाकीमासलाई हामी लेख्नु भन्छौँ र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। हल्का इमेज बसाल्न सक्नुहुन्छ। र कसरी लेखियो त भन्दाखेरि माथिल्लो भागलाई चाहिँ हामी यो भागलाई चाहिँ हामी ब्रस मानौँ र यो भाग चाहिँ सूर्य छ। ब्रस समातेर सूर्यले लेखेको, सूर्य बनाएको छ हैन। ब्रस समातेर सूर्य बनायो अर्थात् के गर्यो त भन्दाखेरि लेख्यो, ब्रस समातेर सूर्य लेख्यो अथवा निची भनेर लेख्यो भन्ने अर्थले बुझ्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा यो चाहिँ ब्रस, यो ब्रसलाई हातले समातेको छ भन्ने मिनिङ चाहिँ बुझ्नुहोस्। र यसलाई हामी 10 स्टेपमा लेख्छौँ र यसको स्टेप यहाँ हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3 step, 4, 5, 6, 7, 8, 9, 10 है। 10 स्टेपमा नर्मली लेखिएको छ, यो हेर्न सक्नुहुन्छ। यो एकछिन हेर्दै गर्नुहोस्। हामी यता यसको प्रोनाउन्सिएसन कसरी गर्छ भन्नेतिर लागौँ। र प्रोनाउन्सिएसनमा चाहिँ जापानिज प्रोनाउन्सिएसनमा चाहिँ खाकीमासको खाकु हुन्छ है। र चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी स्यो भनेर युज गर्छौँ। अनि खाकीमासमा चाहिँ यसले चाहिँ खा मात्रै जनाउँछ, पछाडि चाहिँ कि मास कु भनेर राख्नुपर्छ। र योबाट बनेका कम्पोनेन्टहरू के छन् त भन्दाखेरि खाकु अर्थात् खाकीमासको खा चाहिँ यसले जनाउँछ। दोकुस्यो है, दोकुस्यो भनेको रिडिङ बुक अथवा बुक पढ्ने कामलाई हामी दोकुस्यो भन्छौँ। त्यो दोकुस्योमा पनि यही स्यो युज हुन्छ। अर्को सीतागाकी भन्छ। सीतागाकी भनेको ड्राफ्ट, कुनै पनि रिपोर्टहरू लेख्दाखेरि हामी के गर्छौँ, ड्राफ्ट बनाउँछौँ, ड्राफ्ट लेख्छौँ, त्यसलाई चाहिँ हामी सीतागाकी भन्छौँ है। सीता तल लेखिएको अर्थात् त्योभन्दा माथि चाहिँ ओरिजिनल लेख्न बाँकी छ, हल्का रफ लेखिएको भन्ने अर्थ दिन्छ है। र अर्को छ जिस्यो हैन, जिस्यो भनेको डिक्सनरी है। डिक्सनरीमा नर्मली बुझिहाल्नुहुन्छ, शब्दकोशलाई हामी डिक्सनरी भन्छौँ। यो पनि एकदम युज हुन्छ, याद गर्नु होला है। र यो च्याप्टरको लास्ट खान्जी छ ई मासको खान्जी हो। ई मास भनेको भन्नु अथवा सेट भन्छ हैन, सेट। यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ र यसको इमेज बसाल्दाखेरि चाहिँ हल्का तलको मुख हो, माथि चाहिँ हल्का याद गर्दाखेरि मुखले बला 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 भन्यो, मुखले के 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 भन्यो है, मुखले के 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 भन्यो गर्नुभयो भने नर्मली यो खान्जी चाहिँ भुल्न सक्नुहुन्न है, याद गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 7 स्टेपमा नर्मली लेखेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ है, 1 स्टेप, 2, 3, 4, 5, 6 र 7। अलिकति यहाँनिर विचार गर्नु होला, यहाँनिर यो कम्प्युटर टाइपिङ भएको कारणले गर्दा स्ट्रेट भएको छ, स्ट्रेट हुँदैन, हल्का माथिबाट तल तानेर माथिल्लो चाहिँ ठुलो, अलि सानो सानो तल चाहिँ मुखको खान्जी राख्नुभयो भने ई मास युज हुन्छ हैन। यो त्यहाँ यो नर्मली बुझिहाल्नुहुन्छ, मुखले बला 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 भन्यो भन्ने हिसाबले याद गर्नुभयो भने ई मास मेबी जिन्दगीभर बिर्सिनुहुन्न होला तपाईँ है। र यसको प्रोनाउन्सिएसनमा जाँदाखेरि चाहिँ जापानिज प्रोनाउन्सिएसन कुन्योमीमा चाहिँ ई मासको यु भन्छ हैन, यु यसले चाहिँ ई मात्रै जनाउँछ, पछाडि यु राख्नुपर्छ। र चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ गेन र गोन हामी भन्न सक्छौँ। र यसको कम्पोनेन्ट के के भन्दा रहेछन् त भन्दाखेरि ई मासको यु भयो हैन, इयु अर्थात् से हैन भन्नु, गेङ्गो है भन्ने भाषा, भन्ने भाषा अथवा ल्याङ्ग्वेज, गेङ्गो भनेको भाषा भयो। र देङ्गोन, then भनेको चुताए मासु खान्जी हो, पुर्याउनु, र यो गोन भनेको भाषा अर्थात् के त भन्दाखेरि भाषा पुर्याउनु, भाषालाई बुझाउनु अथवा के त भन्दाखेरि म्यासेज हैन। जस्तै हामी एसएमएस लेख्छौँ त्यसलाई हामी देङ्गोन भन्छौँ, देङ्गोन है। यो चाहिँ नर्मल्ली याद गर्नु होला। देङ्गोन चाहिँ एन फाइभलाई त्यति आउँदैन, यो चाहिँ एन फोरलाई आउँछ। नर्मली ई मास भन्ने चाहिँ एन फाइभलाई चाहिँ फोकसिङ हुन्छ है। यो चाहिँ एन फोरको खान्जी हो, एन फोरमा डबल खान्जी सोध्न सक्छ। यो च्याप्टरको चाहिँ यति नै हुन जान्छ, 90सम्म हामी पढ्दछौँ। र अब हामी यतिकै सकाएर तपाईँलाई चाहिँ हामी लेसन 10मा भेट हुन्छ। र यो च्याप्टर तपाईँलाई राम्रो लाग्यो र केही कमी कमजोरी छन् भने सही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने चाहिँ मेरो YouTube channel our Japanese language क्लासरुममा चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ बिल्कुल नभुल्नुहोला। तपाईँको सानो सब्सक्राइबले मेरो ठुलो हौसला मिल्नेछ। र केही कमी केही सोध्नु छ भने कमेन्ट बक्स खाली छ, त्यसमा चाहिँ सोध्न सक्नुहुनेछ। यति बेलासम्म ध्यानपूर्वक सुनिदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।